समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
गत चैत्र 18 गतेदेखि सुरु भएको एसएलसी परीक्षामा कास्कीबाट नियमिततर्फ 10,467 र आंशिकतर्फ 1203 गरी कुल 11,670 परीक्षार्थी सहभागी छन्। कास्कीमा 30वटा परीक्षा केन्द्रमा 30 जना केन्द्राध्यक्ष, 55 जना सहायक केन्द्राध्यक्ष, 565 निरीक्षक, 255 सहयोगी र 210 सुरक्षाकर्मी खटिएका छन्। परीक्षालाई मर्यादित बनाउन सरकारी संयन्त्रदेखि सबै क्षेत्रको ध्यान अहिले यतातिर गएको छ। कतिपय ठाउँमा परीक्षाका क्रममा अमर्यादित क्रियाकलाप भएको समाचार आए पनि कास्कीमा भने परीक्षा मर्यादित रूपमा सञ्चालन भइरहेको परीक्षाको अनुगमनका क्रममा भेटिनुभएका कास्कीका जिल्ला शिक्षा अधिकारी रमाकान्त शर्माले बताउनुभयो।
जुनसुकै केन्द्रमा जाँदा पनि म 10-12वटा केन्द्रमा पुगिसकेँ, जहाँसुकै एकदम अत्यन्त शान्तिपूर्ण तरिकाले, व्यवस्थित तरिकाले परीक्षा सञ्चालन भइराखेको छ। विद्यार्थीहरूले खुसी भएर ढुक्कसँग लेखिराखेका छन्। त्यस्तो अवस्था छ। कास्कीको परीक्षा उत्कृष्टै रहेछ। हामीले अपाङ्ग बच्चाहरूलाई पनि विशेष कोठाहरू बनाएर परीक्षा दिने व्यवस्था गरेका छौँ, बेग्लै राखेर उनीहरूलाई मिल्ने किसिमबाट। हाम्रो सुत्केरीलाई पनि हामीले त्यो बिछौना समेतको व्यवस्था गरेर हामीले परीक्षा दिलाइराखेका छौँ। कसरी हामी त्यहाँ औषधि उपचारकोदेखि सेनिटरी प्याड सम्बन्धका व्यवस्थाहरू गरेर परीक्षामा बच्चाहरूले आएर ढुक्कसँग लेख्न सकोस् भन्ने भावना अनुसार हामीले काम गरेका छौँ। त्यही अनुसार निरीक्षकहरू लागेका छन्। हाम्रो के हो शिक्षा कार्यालयका सहायक जीसीहरू लाग्नुभएको छ, विद्यालय निरीक्षकहरू जानुभएको छ, शोध व्यक्तिहरू जानुभएको छ। विभिन्न किसिमबाट हामीले सबै मिलेर तपाईँहरूको पनि सहयोग छ, त्यसरी हामी परीक्षालाई मर्यादित गराएको छौँ। कास्की जिल्लाभरिका सबै 30वटै केन्द्रमा राम्रो तरिकाले परीक्षा सञ्चालन।
होइन, कतिपय जिल्लाहरूमा निरीक्षकहरू नै बढी निष्कासन भइरहेको समाचारहरू आइरहेको छ, दुःखद घटना। कास्कीमा चाहिँ त्यस्तो खालको क्रियाकलाप छ या छैन?
छैन, छैन, त्यो त निष्कासन हुनु पर्यो नि। तपाईँको हाम्रो शिक्षकहरू भनेको, निरीक्षक भनेको त विद्यार्थीलाई मेहनत गर्न सिकाउने हो, होइन, पढ्न सिकाउने हो भने परीक्षा हलमा लगेर चोर्न सिकाउँछ, चोर्नलाई दिन्छ, प्रोत्साहन गर्छ भने त्यस्तालाई राख्नुभयो भएन। त्यसले गर्दाखेरि त्यस्तो कारवाही हुन्छ। अहिले हामीले कास्कीमा त्यस्तो भेटाएका छैनौँ, त्यो अवस्थातिर जानु पर्दैन। यहाँ पनि त्यस्तो यताकता देखियो भने हामी कारवाही गर्छौँ।
परीक्षालाई मर्यादित र विद्यार्थीलाई स्वतस्फूर्त रूपमा परीक्षा दिनका लागि आफूहरू दैनिक अनुगमनमा हिँडिरहेको बताउँदै जिल्ला शिक्षा अधिकारी शर्माले परीक्षा दिएर निस्किएका विद्यार्थीहरूलाई परीक्षा केन्द्रमा केही असुविधा वा समस्या भयो कि भनेर आफूले विद्यार्थीहरूसँगै कुराकानी गरेको र विद्यार्थीलाई कुनै समस्या परे तत्काल समाधान गर्ने पनि उहाँले बताउनुभयो। अनुगमनका क्रममा विद्यार्थीसँग कुराकानी गर्दै जिल्ला शिक्षा अधिकारी रमाकान्त शर्मा।
अनि कस्तो भयो त तिम्रो ग्रेडिङले त तिमीहरूले त परीक्षा दिन त केही समस्या छैन नि, परीक्षा जाने कुरा लेख्न समस्या छैन नि, छ? केवल ग्रेडिङ भनेको मार्कसिट आउने बेलामा मात्र फरक होइन त। अहिले पढ्न त केही छ, कसैले तिमीलाई टर्चर गर्ने, अप्ठ्यारो पार्ने यस्तो केही अप्ठ्यारो छ भित्र? अनि अहिले राम्रो भएछ त परीक्षा?
अहिलेसम्म त राम्रै
तिम्रो कुन स्कुलको? लेख्नलाई त केही समस्या पारेको छैन नि, अहिले पढ्ने के गर्ने कुरामा त केही असर छैन नि, जान्ने कुरा लेख्नु छ होइन, मार्कसिट आउने बेला ग्रेडिङको आउँछ।
हाम्रो पासाङ्क कति हो त नि सर?
त्यो के फरक होइन, त्यो ग्रेड अनुसार तपाईँको ए ग्रेडलाई 90भन्दा, ए प्लसलाई 90भन्दा माथि, त्यही त सिस्टम सुनाएको छ नि हाम्रो सरहरू मार्फत थाहा पाएको छ नि, त्यही अनुसार हुन्छ। केही छैन, सबै ठिक छ, भएको छैन? कस्तो भन न, भन ढुक्क खुलेर भन न, केही गाह्रो भयो कि लेख्ने क्रममा त्यहाँ अप्ठ्यारो केही झन्झट भयो कि भएन?
विद्यालय शिक्षाको अन्त्य तथा उच्च शिक्षाका साथै सुनौलो भविष्यको समेत ढोका खुल्ने भएकाले एसएलसीको महत्त्व सबैलाई हुने गरेको छ। यति मात्र होइन, एसएलसीको नतिजासित विद्यालयको मापदण्ड तय हुने तथा एसएलसी विद्यालय तहको अन्तिम खुड्किलो भएकाले पनि यसको महत्त्व बढिरहेको छ। केही समय पहिले एसएलसी पास गरे भन्दा छुट्टै शान हुने गर्दथ्यो, तर पछिल्लो समय बहुसङ्ख्यक मानिसहरू शिक्षित रहेको र शिक्षामा पनि आधुनिकीकरण भइसकेको अवस्थामा एसएलसीलाई बढी महत्त्व दिँदै फलामे ढोकाको संज्ञा दिएर विद्यार्थीहरूलाई त्रासको वातावरणमा पार्नु गलत कुरा हो। एसएलसी पनि अरू परीक्षा जस्तै हो, जुनसुकै परीक्षालाई पनि गम्भीरताका साथ लिनुपर्छ भन्ने जनचेतना फैलाउनु पर्ने आजको आवश्यकता हो।